स्वर्गमा हजुर सिंहासन विराजमान हुनुहुन्छ प्रभु, पृथ्वी हजुरको पाउदानमा दण्डवत गर्दै तपाईँ चरणमा आउँछु प्रभु येशू। आजको हजुरको जीवित वचन सुन्न सुनाउनमा मध्यस्थकर्ता हजुर हुनुभएको होस्। आजको वचन सुन्दा सुन्दै, पढ्दा पढ्दै, बोल्दा बोल्दै सारा अन्धकार हटेर जाओस्, ज्योति आएको प्रार्थना गर्नुहोस् प्रभु येशू। हरेक रोगी बिमार निको हुनुभएको होस् र सबैलाई शान्ति मिलोस्, आनन्द मिलोस् प्रार्थना गर्छु। आजको वचनले हामीले जीवित र जिउँदो तुलाउनु भएको छ बन्न सकौँ मैले प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद। यो छोटो सेवालाई हामी तपाईँको हातमा राख्दै हामी आशिष र अगुवाई माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। अनि सम्पूर्ण सारा विश्वमा रहनुहुने मण्डली परिवार अनि यहाँ मण्डली परिवारलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि जति पनि लाइभ भिडियोमा हुनुहुन्छ कमेन्ट गरिदिनु हुने, लाइक गरिदिनु हुने, प्रभुमा भएर एकदमै हामीलाई माया गरिदिनु हुने प्रभुको दास दासीहरूलाई पनि परमप्रभुले सधैँ आशिष दिनुभएको होस् है, अनि दिइराख्नु भएको छ। अनि 21 दिन उपवासको प्रार्थना आज हाम्रो 10 दिन भएको छ होइन। 10 दिनमा चाहिँ हामी दानियल 10 अध्याय नै हामी आइपुगेका छौँ। हामी सबैजना पढ्दैछौँ नै होइन, पढ्दै नै प्रभुलाई माया गर्दैछौँ होइन, मलाई लागेको छ। र म माथि शीर्षकमा पढ्नेछु, दानियलले देखेका एउटा मानिसको दर्शन होइन। दानियलले देख्नुभएको दर्शन, दानियल त्यत्तिकै दर्शन देख्नुभएको होइन, उहाँले धेरै प्रार्थना गरेर, मेहनत गरेर, उपवास बसेर, प्रभुको भय मानेर, नम्र भएर, विनम्र भएर, एकदम उहाँ चाहिँ आज्ञाकारी भएर चाहिँ उहाँलाई परमप्रभुले दर्शनहरू दिनुभएको कुराहरू पाइन्छ होइन। अनि पशुको दर्शन दिनुभएको छ, राजाको बारेमा दर्शन दिनुभएको छ होइन, भविष्यको लागि पनि दर्शन दिनुभएको छ। भविष्य के भन्छ यो के भन्छ सरकार अथवा के भन्छ देश चलाउनको लागि अथवा देश कस्तो हुन्छ भन्ने कुराहरू होइन। यी सबै अगमबाणी अथवा भविष्यवाणी सपनाद्वारा, हुबहु दर्शनद्वारा दानियलसँग परमप्रभु बोल्नु भएको छ हो। अनि यहाँ बोल्दै बोल्दै नै यहाँ आउनुभएको छ। र उहाँको जीवनमा बेबिलोनको राजाको पालामा बेबिलोनमा एकदमै महान व्यक्ति, एकदम असल व्यक्ति दानियललाई परमेश्वरले तुलाउनु भएको छ। कसरी तुलाउनु भन्दाखेरि ती राजाको हृदयमा प्रभु बोल्नु भएको छ। राजाले देखेको दर्शनहरू अर्थ खोल्नु उहाँले जान्नु भएन। राजा त हो नि होइन, महाराजा हो, तर के त उहाँले देख्नुभएको सपनाको दर्शन खोल्न उहाँलाई अर्थ आएन राजालाई होइन। अनि किन राजालाई दर्शन देखाउनु भयो भन्दाखेरि त राजाले देखेको दर्शन अर्थ खोल्नुलाई दानियललाई लगाउनुको लागि। प्रभु कम्ता बाटो हुनुहुन्छ होइन, उहाँको ज्ञान र बुद्धि हामी पुग्न सकिँदैन नि त होइन। किनकि राजालाई दर्शन मात्रै देखाउनु भयो सपना, तर अर्थ खोल्नु उहाँलाई त्यो अधिकार दिनु भएन। त्यो अधिकार दिनुभयो झन् आज राजा झन् घमण्डी हुनुहुन्थ्यो, झन् त्यहाँ कस्तो कस्तो हुन्थ्यो होला होइन, त्यहाँ ठाउँमा झन् कति थिचोमिचो पर्थ्यो होला त्यहाँको जनताहरू मानिसहरू होइन। तर सपना चाहिँ देखाउनु भयो, तर अर्थ खोल्ने अधिकार अथवा हुकुम त्यो वरदान राजाले दिनु भएन होइन। तर कसलाई दिनुभयो? आफ्नो जनहरूलाई हो। त्यसले गर्दाखेरि त्यसै त बाइबलले लेखेको छ राजाहरूसँग म तिमीहरूलाई बसाल्छु भन्नुभयो, उहाँ राजासँग बस्ने हुनुभयो होइन। त्यसले गर्दाखेरि किन त्यो दान वरदान पाउनुभएको कारणले गर्दाखेरि, प्रभुकोसँग प्रार्थना धेरै गरेको कारणले गर्दाखेरि, प्रभुको वचनमा जे कारणले गर्दाखेरि दानियलले सपना दर्शन पाउनुभएको कुराहरू होइन, अनि दर्शन हुबहु देख्नुभएको कुराहरू पाइन्छ हामीले यहाँ। अनि यहाँ मान्छे एउटा मान्छेको दर्शन भन्नुभएको छ। मैले पनि हिन्दू हुँदाखेरि पनि म दर्शन देख्थेँ। मेरो बाबा मर्नुपर्ने मैले दर्शन सपनामा देखेको थिएँ। ठुलो सखुवाको रुख लडेको थियो जडैसँग डङ्गै पश्चिमतिर ए पूर्वतिर उसको टुप्पो ढलेर त्यो सखुवाको रुख चाहिँ जरैसँग उखालेको देखेको थिएँ। पछि मेरो बाबा मर्नुभयो होइन। अनि कुनै त्यस्तो दर्शन देख्दाखेरि त्यो कुरा घटनाहरू हुन्थ्यो। प्रभु नपाउँदाखेरि पनि म पनि सपना दर्शन देख्थेँ, तर मलाई अर्थ खोल्न आउँदैन थियो। जब घटना घट्थ्यो अनि मलाई थाहा हुन्थ्यो, ए यो पो रहेछ भन्ने मलाई थाहा हुन्थ्यो होइन। अनि यहाँ चाहिँ मानिसको बारेमा, अनि जब मैले प्रभुलाई पाएँ अनि प्रभुसँग म जिउन थालेँ, उहाँसँग जिउन मैले कोसिस गरेँ, अनि मलाई पवित्र आत्मा मैले एकदमै रहर गरेँ। मैले पवित्र आत्मा मलाई चाहिन्छ भन्ने प्रभुसँग एकदमै जिद्दी गरेँ। मलाई अन्य भाषा चाहिन्छ, स्वर्ग भाषा मलाई चाहिन्छ भन्दै एकदमै प्रभुसँग रुँदै प्रार्थना गर्न थालेँ होइन। उपवास बस्न थालेँ। मलाई चाहिन्छ चाहिन्छ, मलाई दिनुहोस् दिनुहोस्, सबैले अन्य भाषा बोलेको सुन्छु होइन, म त खोइ त। अनि पावलले भन्छ फेरि अन्य भाषा हरेकले बोलेको हुनुपर्छ भन्नुभएको छ, म त खोइ त बोल्ने छुइनँ। 7 महिना भइसक्यो येशूलाई पाएको, 8 महिना भइसक्यो यसुलाई पाएको, खोइ त भन्दै म प्रार्थना गरिरहेको थिएँ। तर 8 महिना पछाडि मलाई पवित्र आत्मा मेरो प्रभुले दिनुभयो। आफ्नै कोठामा नै मेरो मेहनत, मेरो परिश्रममा मैले पाएँ। जब पाएपछि अनि मलाई यसरी नै दानियललाई राजाको दर्शन दिए जस्तै मलाई पनि अगुवाको दर्शन दिनुभयो। आमेन। एक अगुवा स्त्री, उहाँ आमा चाहिँ स्त्री हो, उहाँ अगुवा हो, पास्टरनी आमा हो होइन। म नाम पनि भन्दिनँ, मण्डली भन्दिनँ। त्यो आमाको बारेमा, उसको श्रीमान र उसको आमाको बारेमा मलाई सुरुमा मलाई दर्शन देखाउनु भयो होइन। यसरी नै दानियलले देखेको एउटा मानिसको दर्शन भने जस्तै मैले एउटा मानिसको दर्शन देखेँ। को मानिस? त्यो अगुवा आमाको, उसको श्रीमानको मैले दर्शन देखेँ। अनि उसको श्रीमानलाई मरे 2002मा उसको श्रीमान चाहिँ मर्नुभएको थियो। म साउदी जान लागेको थिएँ, म हिन्दू नै थिएँ। उसको श्रीमान चाहिँ त्यतिखेर म साउदी जानु एक हप्ता बाँकी थियो। त्यतिखेर यहाँ मैले सुनेँ, मान्छेबाट मैले सुनेँ, फल्नाको श्रीमान चाहिँ झुन्डेर मऱ्यो अरे, झुन्डाएर मारो अरे, झुन्डाएर मारो अरे फल्नाको श्रीमानलाई, फलाना मान्छे मऱ्यो अरे, फलाना केटा मऱ्यो अरे भनेर मलाई मान्छेले कसरी सुनाउनु भयो। अनि म छक्क परेँ, अब त्यस्तो हट्टाइ कटाइ भएको मान्छे कसरी मर्नु भएछ त, कसरी मान्छेले मारेछ त भन्ने मलाई भित्रैबाट मलाई लागेर आयो है। म साउदी एक हप्ता पछाडि साउदी गइहालेँ। अनि 13-14 वर्ष पछाडिको त्यो मैले यसलाई विश्वास गरेर त्यो दर्शन मैले पाएको उनीहरूको दुईजनाको बारेमा, श्रीमान श्रीमतीको बिचको बारेमा है। अनि उहाँ त्यो पास्टर आमा चाहिँ के त नराम्रो कुरामा फस्नु भएको रहेछ, नराम्रो कुरामा फस्नु भएको रहेछ। अन्त फसेको कुराहरू देखेँ, सबै देखाउनु पुरा भिडियो नै आयो, पुरा भिडियो नै आयो होइन। म छक्कै परेँ, यो हुनु सक्दैन, यो मलाई चाहिँ दुष्टले यो मलाई बाधा लिएको होला, दुष्टले मलाई अब उसँग मिल्थ्यो नि त होइन, मिल्थ्यो कारणले यो नमिल्छ भने मलाई सक्दैन, यस्तो हालिदिएको होला भन्दै गएँ, प्रार्थना गर्दै गएँ। तर आएको आएकै सपना पनि आउने, हुबहु घोडा टेकेर प्रार्थना गर्ने बित्तिकै भिजा कस्तो थियो, सिरानी कस्तो थियो, कता सिरानी थियो, कता टाउको थियो, कता खुट्टा थियो, सबै भिडियो। त्यही त म भन्दैछु नि, स्वर्गमा मुभी क्यामेराले हाम्रो सबै भिडियो गरेको हुन्छ। यो हाम्रो शरीरले ढाँट्छौँ नि, हाम्रो आत्माले कहिले ढाँट्दैन। फेरि यो कुरा थाहा गर्नुपर्छ हामीले। हाम्रो आत्माले सत्य कुरा बोल्छ, तर हाम्रो शरीरले ढाँट्छ। हाम्रो शारीरिक चाहिँ एकदमै ढाँट्ने, एकदम छल्ने, झुटो कुरा बोल्ने, एकदमै पाप गर्ने शरीर हो। तर भित्री हाम्रो आत्माले कहिले पनि पाप गर्नुले चाहँदैन। तर हाम्रो शरीरले खिचेको कारणले गर्दाखेरि त्यो पाप गर्न हामी पुग्छौँ, त्यो ठाउँमा हामी पुग्छौँ, त्यो ठाउँमा हामी फसिन्छौँ रहेछ हो। पवित्र आत्माले मलाई बताउनु भएको। अनि त्यस्तो देखेँ, म त छक्कै परेँ। अनि एकजना बहिनीलाई मैले सोधेँ, उहाँलाई भन्नुभन्दा अगाडि मैले एउटा बहिनीलाई मैले सोधेँ। अनि त्यो बहिनी उता मेरो माइती गाउँतिरकै थियो बहिनी, ए बहिनी बहिनी मलाई के दर्शन आएको, मलाई के सपना आएको होला? अस्तिदेखि आएको आएकै जब मैले पवित्र आत्मा पाएँ, 3-4 दिनदेखिको दर्शन आएको, आएको आएकै छ, आएको आएकै छ। अनि मैले के दर्शन देखेको यस्तो, छि घिन लाग्दो यस्तो त, यो त नहुनु पर्ने। अनि उहाँहरू त यस्तो भने मैले भने होइन। अनि आन्टी आन्टी तपाईँले देख्नुभएको दर्शन एकदम राम्रो हो, ठिक देख्नुभयो हो, त्यस्तो घटनाहरू भएको थियो आजभन्दा केही वर्ष अगाडि, तपाईँलाई थाहा छैन। अब मलाई के थाहा त, म यहाँ थिइनँ पनि होइन, म विश्वास पनि थिइनँ पनि, मलाई थाहा छैन। तपाईँले देख्नुभएको दर्शन ठिक हो आन्टी, हो त्यो कुराहरू भएकै थियो हो भने त्यहाँदेखि मलाई यस्तो रोगहरू लाग्यो, यस्तो यस्तो भएको कुराहरू हो आन्टी उहाँले भन्नुभयो है। र पनि मैले पत्ताइनँ होइन। तर मैले तन्ना यस्तो थियो, सिरानी यस्तो थियो, कोठा यस्तो थियो, घर यस्तो सबै मैले भनिदिएँ। त्यो दर्शनमा देखेको कुरा मैले त्यो बहिनीलाई मैले भनेँ, हो हो त्यो ठाउँमा यसरी बस्थ्यो भनेर भन्यो है। अनि त्यही घरमा नै उसको श्रीमानलाई चाहिँ मारेको भनेको होइन रहेछन्। ए उसको श्रीमतीले मारेको भनेर आरोप लगाएको थियो, तर श्रीमतीले मारेको होइन रहेछ, मार्नु चाहिँ मान्छेले नै मारेको रहेछ। तर उहाँ श्रीमान चाहिँ त्यो नराम्रो ड्रग्स काम गर्नुहुँदो रहेछ। उनीहरूको त ग्रुप ग्रुप टिमले गर्दाखेरि चाहिँ अब के उनीहरूको के सल्लाह मिलेन के भयो होइन। अनि पाक्का पुक्का हिर्का हिर्का गरेछ, सबै केटाहरू मिलेर उहाँलाई कुटेर कुटेर आधी पिल्टो बनाउनु भएछ। एकदम चल्नै नसक्ने शरीर, एकदमै लात्रा लुत्रो शरीर हुने गरी हिर्काउनु भएछ। अनि उहाँलाई चाहिँ चारजना केटाहरूले दुईपट्टिबाट हात, यताबाट एउटा केटाले, यताबाट एउटा केटाले, एउटा एउटा खुट्टा एउटा केटाले, यता एउटा खुट्टा एउटा केटाले, चारजना केटाहरूले रातिको 12-1 बजीको समयमा बोकेर त्यो कुटेको ठाउँबाट बोकेर त्यही घरमा लगेर यस्तो बिम थियो, सखुवाको बिम मैले देखेको थिएँ, टाढे घर थियो। अन्त सखुवाको बिममा अन्त डोरीमा झुन्डाएको होइन, त्यस्तो मैले देखेको थिएँ दर्शनमा। यस्तो सखुवा बिम परेको थियो। अनि त्यहाँ झुन्डाइराखेको त्यो केटाहरूले होइन। अनि छक्कै पऱ्यो न, होइन, कति 14 वर्ष भइसकेको कुरा हो नि त। अब म साउदी हिँड्ने बेलामा मरो भनेर सुने, के भएर मरो, आफै झुन्डी मरो झुन्डाइमा थाहा भएर म त हिँडिहालेँ, थाहा थिएन। तर 14 वर्ष पछाडि मलाई दर्शन यसरी नै दानियल जस्तै नै एउटा मानिसको दर्शन देख्नुभयो जस्तै नै मलाई पनि उहाँको बारेमा दर्शन देखाउनु भयो। मैले विश्वास गरेको 8 महिनामा है, पवित्र आत्मा मैले पाएपछि, अन्य भाषा मैले पाएपछि मैले त्यो दर्शन प्रभुले मलाई देखाउनु भएको है। अनि यस्तो घुँडा टेकेर यस्तो उसको मुन्टो पारेको रहेछ है, त्यहाँबाट त्यो रुखहरू झारेर त्यो रुखमा, त्यो लिचीको रुखमा झुन्डाइराखेको रहेछ। त्यस्तो कुरा मैले देखाउनु परमेश्वरले है। अनि त्यो कुरा म बहिनीलाई फेरि मैले भनेँ, उसको श्रीमानलाई उसले मारेको होइन रहेछन्, श्रीमतीले मारो भने कति मान्छे जुलुस उठायो यहाँ, कति उसलाई आरोप लाग्यो श्रीमतीलाई, तर होइन रहेछ श्रीमतीले मारेको, तर मान्छे चाहिँ मान्छेले मारेको रहेछ। 4जना केटाहरू मैले देखेँ, त्यो केटाहरू मैले चिन्छु यहाँ, तर भन्नु हुँदैन अब होइन, त्यो बितिसकेको कुराहरू त्यो केटाहरूमा चिन्छु यहाँ देखेँ भने होइन, तर मनको कुरा मनमै रह्यो भने जस्तो मनको कुरा मनमै छ होइन, आत्मा कुरा आत्मामै छ, शरीर कुरा शरीरमै छ मैले भने। अनि हो आन्टी हो, त्यस्तै बिममा नै उहाँलाई झुन्डाएर मारेको हो, सेम देख्नुभयो सेम हो, त्यो घर पनि त्यस्तै, त्यो टाढे घर चिमको घर हो भनेर त्यो बहिनीले सबै कुरा हो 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 उहाँले भन्नुभयो है। अनि हौ त्यो दर्शन देखेर त्यो दर्शन जब त्यो भनेपछि अनि भन कि भन प्रभुले मलाई भन्नुभयो, भन भन, यसले स्वीकार गर भने यसलाई म आशिष दिन्छु मलाई भन्नुभयो है। अब म कसरी भन्नु, अब म त 7 महिनाको विश्वासी, म त लिडरसिप हुन्छ, अब हुन्छ, मैले आदर गर्नुपर्ने हुन्छ, कसरी त्यस्तो कुराहरू मैले भन्नु, म भन्नै सकिनँ। भन कि भन प्रभुले मलाई भन्नु, भन्नै सकिनँ, मलाई खल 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 पसिना आयो हो। अनि मेरो कोठामा बोलाएर भन्नु कि उसको कोठामा गएर भन्नु भनेर प्रार्थना गरेँ प्रभुसँग। उसको घरमा नजा, तेरै घरमा बोला, किनकि मेरो घरमा चाहिँ हतपत मान्छे आउनु हुँदैन थियो। उसको घरमा चाहिँ मान्छे यति आइराख्ने मान्छे भइरहेको थियो। अनि तेरै कोठामा बोलाएर भन भन्नुहुन्थ्यो प्रभुले, भन कि भन। अनि आज चाहिँ भन्छु जसरी प्रभु भनेर फोन गर्थेँ, मेरो घरमा आउनुहोस् है भन्थेँ, ल हुन्छ भन्थे, आउनुहुन्थ्यो। तर म मुख खोल्नै सक्दिनँ थिएँ डरले होइन, कसरी भने खल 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 मलाई पसिना आउँथ्यो, खल खल पसिना आउँथ्यो, मैले भन्नै सकिनँ, भन्नै सकिनँ, भन्नै सकिनँ, मैले कति दिनसम्म मैले भन्नै सकिनँ, मैले उसको सामुन्ने मैले भन्नै सकिनँ होइन। त्यत्तिकै मेरो उमा नै रह्यो। तर त्यो बहिनीले, त्यो अर्को बहिनीले भनिदिनु भएछ होइन, मरियम आमाले यस्तो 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 दर्शन देख्नुभयो तपाईँको बारेमा, यस्तो यस्तो यसरी अरे भन्नुभएछ उहाँले। अनि पछि उहाँ रिसाउनु भयो मबाट होइन, अनि सबैतिर फैलाउनु भयो कुरा होइन, यसले यसरी झुटो दर्शन देख्यो, यसरी गर्यो भने यसरी मलाई आरोप लाग्यो भनेर पुरै फैलाउनु भयो, पुरा फैलाउनु भयो, फैलाउनु भयो होइन। तर मैले केही पनि भएन। पछि म सरी मागेँ होइन, मलाई माफ गर्नुहोस् होइन, कति नराम्रो कुराहरू मैले बोलेँ, मलाई क्षमा गर्नुहोला, मेरो हृदयदेखि तपाईँलाई पनि म क्षमा दिन्छु, मलाई माफ गर्नुहोस् मैले भने यसरी म उहाँसँग क्षमा मागेँ है। तर उहाँले मलाई सायद हृदयबाट क्षमा दिनु भएन होला होइन, उहाँको जीवनमा अहिलेसम्म आशिष आएको छैन होइन। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा आशिष आउनको लागि हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो जीवनमा आएको त अगमबाणी भविष्यमा दर्शनहरूलाई हामीले रिसिभ गर्नु पर्दो रहेछ। आमेन। उहाँले अहिलेसम्म क्षमा दिन्छु त भन्नुभयो, तर यसले मेरो बेइज्जत गरो, मैले कसैलाई भनेको छैन त, दुनियाँमा अरूलाई भन्दै हिँडेको छुइनँ। त्यही एउटा बहिनीले त मैले त्यो सानो बहिनीलाई मैले भनेको हो नि होइन, त्यहाँबाट अरूलाई मैले भनेकै छैन, कसैलाई भनेको छैन। बरु उसले बरु भन्दै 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 सबैलाई भन्नुभयो उहाँले। दुनियाँ फोन आउनु त्यही कुरा भन्नुभयो अरे, दुनियाँ मान्छेलाई भेट्यो त्यही कुरा भन्नुभयो अरे, यसले मेरो बेइज्जत गरो, यसले मेरो बेइज्जत गरो, यसरी भन्दै हिँड, यसलाई त भूतले चलायो, यसलाई शैतानले चलायो भन्दै पुरै विदेशमा बेइज्जत गर्यो भन्दै उहाँले आफ्नो बेइज्जत आफै गर्नुभयो। मैले गरेकै छैन उहाँको बेइज्जत हो, म त झन् भन्नै नसक्ने, झन् चुप्पा लागि म बसेको होइन। मैले अब आदर गर्नुपर्छ भनेर झन् भन्नै नसकेर चुप्पा लागि बसेको। बरु उहाँले बरु भन्नुभयो प्रभु येशू, बरु उसले आफ्नो हामी प्रार्थना दुईजना गर्दै गर्दा बरु उसको पाप स्वीकार गर्नुभयो प्रभु भन्ने मैले प्रार्थना गरेँ। त उहाँले पाप स्वीकार गर्नु भएन, उहाँले पश्चाताप नै गर्नु भएन होइन। त्यसले गर्दाखेरि उहाँको जीवनमा तितर बितर कुराहरू धेरै घटना कुराहरू धेरै कुराहरू छ है। त्यसले गर्दाखेरि हाम्रो जीवनमा घटना हुन्छ, हामी पाप गर्छौँ, तर हाम्रो पापलाई स्वीकार गर्नु असल कुरा रहेछ। आमेन। हामी कोही पनि राम्रो छैनौँ, हामी कोही पनि गल्तीले छैनौँ, हामी सबै व्यभिचारी नै हौँ होइन। नराम्रो सोच्नु, नराम्रो बोल्नु, अनि नराम्रो खानु, नराम्रो लाउनु पनि व्यभिचार नै रहेछ नि त। त्यो हामी केटासँग सुत्नु, केटासँग हिँड्नु मात्रै व्यभिचार होइन रहेछ। प्रभुले मलाई भन्नुभएको होइन, म धेरै पैसा कमाउँछु, यस्तो घर बनाउँछु, यस्तो गर्छु भन्नु पनि व्यभिचार नै रहेछ। प्रभु इच्छा जे छ त्यही होस् भन्दै प्रार्थना गर्नु चाहिँ राम्रो रहेछ। आमेन है।
आमेन।
त्यसले गर्दा यहाँ दानियलले पनि त्यस्तो दर्शन देख्नुभएको कुराहरू छन्। अनि एकमा फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलशस्सर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो अरे। ती थाहा छ कि छैन? दर्शन सत्य हुन्छ। त्यो आमाको बारेमा थियो, सत्य थियो दर्शन, तर उहाँले रिसिभ गर्नु भएन। सबै त्यहाँ गाउँको मान्छेलाई थाहा रहेछ, सबैले थाहा पाएको रहेछ, मण्डलीले थाहा पाएको रहेछ, होइन? त्यो मान्छे देखेको रहेछ, सबैले थाहा रहेछ, होइन? तर के गर्नुभयो? उहाँले रिसिभ गर्नु भएन। यसले झुटो अगमबानी गर्यो, यसले झुटो दर्शन, अरूले पनि भन्यो मलाई अनि, होइन? तैँले किन त्यसलाई झुटो आरोप लगाइस्, त्यो त अगुवामा त भेडा भए त हिजो अस्ति भेडा त त्यसरी भन्नुहुन्छ भन्ने खालको मतिर अरू ढल्किनु भयो, होइन? तर यहाँ के भन्नुभयो? यस दर्शनको सत्य, यस सन्देश सत्य थियो अरे, र यो एक ठुलो लडाइँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो अरे। आमेन। अब फारो राज यहाँ राजासँग लडाइँ गर्नुपर्ने कुरा थियो नि त, खालि लडाइँ लडाइँ लडाइँ।
आमेन।
पुरानो करारमा हामीले हेऱ्यौँ भने खालि मान्छे मार्ने काट्ने लडाइँ झगडा खालि त्यस्तो मात्रै पुरानो करारमा पाइन्छ। तर आज हामी येशूको जीवन, येशू जब आउनुभयो स्वर्ग छोडेर वैभव छोडेर धरतीमा आउनुभयो, अनि त लडाइँ झगडा मार्न काट्न हामी छुटकारा पायौँ। आमेन।
आमेन।
हामीलाई मार्न आउनुभयो भने हामी मरिदिने बरु, तर कसैलाई नमार्ने हो, कसैलाई कुभलो नसोच्ने येशूको जीवन चाहिँ, होइन? हामीलाई कुभलो सोच्यो भने पनि धन्यवाद प्रभु ल भन्ने त्यस्तो जीवन आज हामीले नयाँ करारको जीवन आज हामीलाई परमेश्वरले दिनुभयो। तर पुरानो करारमा चाहिँ बाइबलमा चाहिँ के छ? त्यस्तै कुराहरू, बदला लिने कुराहरू छ, होइन? त्यसले गर्दाखेरि त्यसको सत्य दर्शन थियो, यो दर्शन पनि, होइन, बदला लिने कामको दर्शन थियो। तर त्यो आमाको चाहिँ दर्शन मलाई देखाउनु परमेश्वरले सुधारको दर्शन थियो, आशिषको दर्शन थियो। आमेन। उसले स्वीकार गर्नु थियो, कति ठुलो आशिष थियो त।
आमेन।
हाम्रो पाप स्वीकार गर्नु, हाम्रो पाप देखाइदिनु कम्ता राम्रो लाग्दैन मलाई त। आशिष खुल्छ, ढोका खुल्छ, राम्रो ढोका खुल्छ, त्यो नराम्रो ढोका ठ्याप्पै बन्द हुने रहेछ, थाहा छ? अनि त्यो आमाले हेर त्यसरी नभनिकन, कसैलाई फोनमा नभनिकन, नगरिकन, हो मेरो समय एक समय मेरो यस्तो जीवन थियो, प्रभु मलाई माफ गर्नु भन्दा रुएर घुँडा टेकेर प्रार्थना गर्नुभएको भएदेखि कति राम्रो आशिष आउँथ्यो होला बिचरालाई, होइन? त्यसले गर्दाखेरि परमेश्वरले जे गर्नुहुन्छ भलाइको लागि नै उहाँले गर्नुहुन्छ। नराम्रो देखाउनु त भलाइको लागि, राम्रो उहाँले भलाइ नै, नराम्रो कुरालाई उहाँले भलाइमा उहाँले प्रकट गर्नुहुन्छ। मेरो जीवन यस्तो भएको कुराहरू छ है, किनकि परमेश्वर भलाइका हुनुहुन्छ। र दुईले भनौँ, त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो। र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ अरे। आमेन।
आमेन।
अन्त दर्शन त लडाइँको झगडाको दर्शन त उहाँलाई प्रकट भएपछि अनि दानिएलले उपवास बस्नु थाल्नुभएको कुराहरू छ। 3 हप्ता केही नखानु भएको कुराहरू छ। सायद लडाइँ नहोस्, सायद झगडा नहोस्, म पनि उपवास बसेँ त्यो आमाको लागि। प्रभु अब एकचोटि त्यस्तो गर्नुभयो, अब उहाँले त्यस्तो नगर्नु भएस् भने म रुँदै प्रार्थना गरेँ। ड्राई फास्टिङमा थिएँ, होइन? अब उहाँले एक चान्स त्यसरी गल्ती गर्नुभयो त त्यो गल्ती उहाँले स्वीकार गर्नुभएको होस्, होइन? कति मान्छेलाई थाहा पनि रहेछ तर लुकाएर राख्नुभएको रहेछ। हाम्रो पाप जब लुकाएर राख्छौँ भने त्यो पापले डाँडा काटेर माथि स्वर्गसम्म पुऱ्याउँछ, नर्कसम्म पुऱ्याउँछ। त्यो पाप बढ्दै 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 थाक, के भन्छ, इँटाको थाक, इँटाको थाक लाएर मात्रै घर बन्छ नि भित्ता, होइन? त्यसरी नै हाम्रो पाप पनि इँटा बन्दो रहेछ। जब हामी स्वीकार गर्दैनौँ नि, त्यही लुकाएर राख्छौँ नि, छपाएर राख्छौँ नि, हो इँटा लाग्दै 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 समाज नरकसम्म पुऱ्याउने रहेछ, होइन? अनि त्यो दानिएलले पनि त्यो व्यक्तिको लागि सायद उपवास बस्नुभयो शोक गर्दै, होइन? र आज हामीले पनि दानिएलसँग शोक गर्दै हामी प्रार्थना गर्दैछौँ कि सबै विश्वमण्डलीलाई आशिष मिलोस्, जीवन मिलोस्, रोगी बिमारी निको हुनुभएको होस्, हामी विश्वासीहरू आगे नसकौँ भनेर। आमेन। हामीले विश्वासीहरू मेरो पापहरू सबै डाँडामा होस्, डाँडामा होस्, मेरो पापहरू सबैले बुझोस्, सबैले मेरो पाप सुन्नुभएको होस्।
आमेन।
म मेरो जब हृदय स्वीकार गर्छु भने सबैले मेरो पाप सुन्नुहुन्छ अनि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ अनि म छुटकारा पाउँछु। आमेन।
आमेन।
अनि लुकाइराख्छ पाप भन्दैन अरूलाई कसरी प्रार्थना गरिन्छ त, होइन? कसरी छुटकारा पाइन्छ त? हामीले भन्नु पर्दो रहेछ, होइन? प्रभुलाई मात्रै नभएर प्रभुको जनलाई पनि भन्नुपर्ने रहेछ, मलाई भन्न लगाउनु भएको भनेर परमेश्वरले हो। अनि केही नखाइकन आज उहाँको निम्ति प्रार्थना गर्नुभएको छ यहाँ। र आज हामी पनि त्यस्तै प्रार्थना गर्नुको लागि आज हामीलाई परमेश्वरले 21 उपवास राख्नुभएको छ है। 3 हप्तासम्म भनेपछि 7 त्यहाँ 21 दिन भयो। अनि तेल पनि लाइन, हामीले पनि तेल लगाएको छैन, हामीले पनि गालामा क्रिम पनि लगाएको छैन, हो केही लगाएको छैन। हामीले पानीले मुख धुन्छौँ त्यति मात्रै छ।
परमेश्वरको महिमाको लागि नै होस् है, उहाँबाट आशिष पाउनको लागि दानियलले परिश्रम गर्नुभएको परिश्रम आज हामीले पनि गर्नको लागि हामीले यसरी खडा गर्नुभयो। 60 जनालाई खडा गर्नुभएको छ हो। अनि 4 नम्बर, पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेर मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एउटा मानिसलाई देखेँ अरे। आमेन। त्यो स्वर्गदूत हुनुहुन्छ होइन, सुनको पेटी लाउनु भएको स्वर्गदूतलाई उहाँले देख्नुभयो।
आमेन।
नदी किनारमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो होला सायद, उहाँ सायद के गर्नुहुँदै थियो होला होइन। अनि देखे र तिनको शरीर पित्तलमणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली झैँ चम्किन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनको स्वर ठुलो भिडको स्वर झैँ थिए अरे। आमेन, हालेलुया।
आमेन।
स्वर्गदूतको स्वर, स्वर्गदूतको पोसाक, स्वर्गदूतको शरीर होइन यस्तो हुन्छ, पित्तल मणि जस्तो। उहाँलाई स्वर्गदूतलाई हामी हेर्न सकिँदैन नि हो। मैले धेरैचोटि स्वर्गदूत मैले हेरेँ। म हिन्दू हुँदै मैले स्वर्गदूत देखेको। प्रभुले मलाई साउदीमा जब मैले कष्ट र दुःख त्यहाँ भोग गरेँ, मैले धेरै 21 घन्टा 22 घन्टा काम गरेँ, मलाई साउदीमै मलाई येशूले मलाई भेट्नुभएको। स्वर्गदूतहरू मैले कहिले त्यसै देखेको थिइनँ। मैले सपनामा सेतो पोसाक लगाएको मान्छे आएर मलाई बिहा गर्छु, तिमीलाई म माया गर्छु, तिमी यस्तो छौ, तिमीलाई माया गर्ने मान्छे छैन भनेर मैले कहिले सपना मैले देखेको थिइनँ। तर साउदीमा म 6 वर्ष ड्राई फास्टिङ बसेँ, त्यो मुस्लिमको 40 दिनको उपवास मैले 6 चोटि बस्दाखेरि मैले देखेको दर्शनहरू, मैले त्यो पाएको कुराहरू है। किनकि हामीले केही पाउन केही गुमायौँ भने हामीले केही कुरा पाइन्छ, अचम्म कुरा पाइन्छ, माथि कुरा पाइँदो रहेछ। जब माथि कुरा हामी पाउँछौँ अनि त्यहाँ जिउँछौँ अनि रहन्छौँ, अनि मात्रै यहाँ संसार कुराहरू पाउँछौँ। आमेन।
आमेन।
अनि तिनले बिजुली झैँ थियो अरे होइन, भिड झैँ स्वर थियो अरे। र म साथमा दानियलले मात्र यो दर्शन देखे, मसँग भएका मानिसहरूले त्यो देखेनन् अरे। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके अरे होइन, डरले भागेर आफै लुके। दानियलले मात्रै देखे भन्दा कसै त दानियलको चूर्ण हृदय थियो, ऊ भक्तिहीन थियो, प्रभुप्रति त समर्पणको जीवन थियो, आज्ञाकारी जीवन थियो, धेरै प्रार्थना गर्ने जीवन थियो। अनि उहाँले चाहिँ कसलाई देख्नुभयो? स्वर्गदूतलाई देख्नुभयो। तर अरूहरूले देख्नु भएन होइन, सायद उनीहरूको आँखा खुलेको थिएन, सायद उनीहरू भक्तिहीन हुनुहुन्थेन होला होइन, त्यसले गर्दा उहाँले देख्नु भएन। तर थाहा चाहिँ पाउनुभयो, स्वर चाहिँ सुन्नुभयो, तर देख्नु चाहिँ भएन। तर स्वर सुन्दै उनीहरू डराए के भएर लुके अरे होइन। त्यसले गर्दा हाम्रो डर लुकाउनु ठाउँ पाइँदैन। अनि 8ले भन्यो, यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ अरे। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ अरे। हो नि, उहाँको दर्शनमा पनि धेरैचोटि यसरी भएको छु। म धेरैचोटि असहाय भएको छु, म धेरै प्यारालाइसिस भएको छु, म अन्धो पनि भएको छु, म लाठी पनि भएको छु, बोल्ने नबोल्ने लाठी पनि भएको छु कतिचोटि हो। किनकि उहाँको दर्शनले गर्दा, उहाँको भिजनले गर्दा, त्यो हेराइले गर्दा यो हाम्रो शरीर के हुन्छ, शिथिल। मेरो अनगन्ती मेरो शरीर मरेको छ, हिसाब छैन, मेरो हिसाब छैन। यतिचोटि मेरो शरीर मर्यो, यतिचोटि मेरो शरीर शिथिल भयो भन्ने कुरा मेरो हिसाब छैन। यहाँ दानियल जस्तै नि होइन, के भयो अरे तिनको शरीर के भयो अरे, असहाय भए, चल्नै नसक्ने। अब पहेँलो, म पनि पहेँलै भएको थिएँ 2012मा, 12मा मेरो शरीर हेर्दा पहेँलो थियो, नसा र हड्डी मात्रै मेरो शरीर थियो। अहिले पुरै मासु, अलि मासु भरियो देख्नु हुँदैछ मलाई। म पुरै अहिले पुरा मोटी भएको म अहिले। तर 2012मा पवित्र आत्मा मैले पाउँदाखेरि मैले के थियो, मेरो शरीर पहेँलो, हड्डी नसा, तनक्क नसा अनि छाला बस। कति मलाई भन्नुभयो अग्रजनहरूले, तेरो शरीर अहिले मर्छ भरे मर्छ पत्ता नै होइन, के प्रभु काम गर्छु भन्छस्, ए गरे गरे तैँले, खा खा, खानुलाई परमेश्वरले जुटाउनु भएको छ, हामीले खानु पनि पर्छ। नखाइ नखाइ कोही प्रभु काम गर्छ, नखाइ खाइ कोही हिँड्छ यत्रो बाटो, साइकल किन साइकल किन, कति लोभी नि यो त, महँगो चामल खाने के छ, छि के चामल खाएको यस्तो यो, छोरा विदेशमा बुहारी विदेशमा लोभिनी। मैले चामल केलाउँ, 5 किलो चामल लिएर आउँथेँ, केलाउँदै गरेको हुन्थेँ मेरो बरन्डामा बाहिर कोही त्यहाँ आएर भन्नुहुन्थ्यो यस्तो मेरो चामल समातेर, छि यस्तो चामल के खाएको, एक्लै बुढी सुड्डी लोभिनी। अहिले हामी त यत्रो जान्छ, अहिले हामी त अलिक महँगै चामल खान्छौँ, यो के खाएको चामल 30 किलो किलो खाएको चामल खाएको यो, हामी त 42-50 किलोको खान्छौँ चामल, यस्तो कुराहरू मलाई भन्नुहुन्थ्यो। तर हाम्रो प्रभु गाईको गोठमा जन्मिनु भयो, हामी त्यही अनुसारले हामी चल्नुपर्छ। आमेन।
आमेन।
हाम्रो प्रभु मार्बल घरमा जन्मिनु भएन, पाँच बिल्डिङ घरमा जन्मिनु भएन, हुर्किनु भएन त्यस्तो ठाउँमा, दुःखमा जन्मियो दुःखमा हुर्किनु भयो। हामी दुःख गर्नु सिक्नुपर्छ। मलाई त्यस्तो भित्रबाट लाग्थ्यो, तर म प्रभु नपाउँदा चाहिँ मेरो जीवन त्यस्तै हो। म हाइफाई चाहिँदैन मलाई, मलाई अघायो भए भयो, लाउनु पाए भयो, होइन, मिठो चाहिँदैन मलाई, होइन। अनि त्यहाँबाट के भन्नु यहाँ देखेनन् अरे, किन देखेनन् त भन्दाखेरि उनीहरूको आँखा खुलेको थिएन र, होइन। तर आज हाम्रो आँखा खोलिनुपर्छ, हामी आज देख्छौँ परमेश्वरलाई। आमेन। यसकारण म सत्य महान दर्शन देखिरहँदा अवस्थामा एक्लै छोडिएँ अरे।
आमेन।
छोडिनुपर्छ हामी एक्लै। कति आज हामी एक्लै हुन्छौँ, कतिजना हामीलाई मन पराउनु हुँदैन। हामी प्रभुसँग टाँसिएको कारणले गर्दा, यी दानियल पनि दर्शनमा टाँसिएको कारणले गर्दा अनि स्वर्गदूतसँग रहेको कारणले गर्दा एक्लै छोडिनु भयो अरे, हो। शनिबार चर्चमा जान्थेँ, अब अभिषेक माथि यहाँ टाउकोमा खनाएपछि म नाचेको नाचेकै, घुमेको घुमेकै, हाँसेको हाँसेकै, घरि पुलपिटमा गएर नाच्थेँ, घरि तल नाच्थेँ, छेउछेउ भित्ता भित्ता कुना सबै नाचेर ढुट्टो, नाचेर ढुट्टो। अनि घन्टौँ अब मान्छे सबै घर गइसक्यो, म एक्लै छोडिन्थेँ कोही बेला चर्चमा, होइन, उहाँको उपस्थितिभित्र रहेर, होइन। यहाँ दानियल पनि त्यसरी छोडिनु भएको कुराहरू छ। यहाँ छोडिएँ भन्नुभएको छ। यहाँ ममा कुनै बल बाँकी रहेन अरे, हो नि, बलै हुँदैन, तागतै हुँदैन, खुट्टै सर्दैन। म कति यसरी घिसिँदै यसरी यसरी घिसिँदै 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 ढोकासम्म पुगेको छु, अनि ढोकाबाट यसरी ढोकालाई समातेर थरर काम्दै काम्दै टोइलेट गइरहेको छु, हो नि, होइन। उहाँको उपस्थितिमा बल रहँदैन। मरेतुल्य पहेँलो भयो, मेरो पनि जीवन मरेतुल्य पहेँलो भएको थियो है, असहाय भएको थियो। तर आज उहाँको वचनले फेरि मलाई सहायता गर्नुभयो र फेरि शक्तिशाली बनाउनु भयो। आमेन। एक समय हुन्छ, सबैको समय हुन्छ, कुन समय उहाँले के गर्नु चाहनुहुन्छ हाम्रो जीवनमा त्यो उहाँलाई गर्न दिनुपर्छ, होइन।
आमेन।
हामीलाई गर्न दिनुपर्छ, उहाँलाई गर्न दिनुपर्छ। हामीले गर्ने होइन कि उहाँले चाहिँ हाम्रो जीवनमा काम गर्नुहोस्, प्रभु पवित्र आत्मा काम गर्नुहोस् मेरो जीवनमा, कसरी मैले प्रकट गर्नुहुन्छ, कसरी मैले प्रयोग गर्नुहुन्छ गर्नुहोस् भनेर म जीवन चाहिँ यसुलाई मैले चढाएको थिएँ, अर्पण गरेको थिएँ। कसरी अर्पण गरेँ त भन्दाखेरि अब बुढेसकालमा मैले यसुलाई पाएँ, मैले केही दिन सकिनँ, अब केही पनि पाउनु छैन, मैले अब दिनु छैन प्रभुलाई, होइन। मेरो केही घर थर त छैन, एउटा सिङ्गल जिउ छ, यही जीवन तपाईँलाई दिन्छु भन्दै म रोएँ। अनि उहाँले मलाई भन्नुभयो, छोरी तिम्रो धन सम्पत्ति तिम्रो दशंशमा खोज्दिनँ, तिम्रो हृदय तिम्रो जीवन देऊ मलाई, तिमीले मेरो काम गर्नुपर्छ भन्नुभयो है। आमेन।
आमेन।
अनि रुँदै रुँदै प्रभुलाई मैले जीवन अर्पण गरेँ। यो जीवन अब तपाईँको कसैको होइन, कसैको अधीनमा जीवन नहोस्, अब तपाईँको अधीनमा। मैले मान्छेको अधीनमा बसेर मैले धेरै काम गरेँ र अरूलाई पनि मैले धेरै अधीनता गरेँ, तर होइन अब प्रभु सबै फेल। तर अब हजुरले मलाई अधीनता गर्नुहोस्, होइन, हजुरको अधीनतामा रहेर म तपाईँको सेवा गर्न सकौँ, होइन, एउटा असल छोरी बन्न सकौँ, होइन। यसरी मैले प्रार्थना गरेँ, उहाँले त्यही नै बनाउनु भयो, होइन, त्यही अनुसारले मलाई डोराउनु भयो। मैले जे भनेर प्रार्थना गरेँ त्यसै मलाई डोराउनु भयो, हो। अनि नौले भन्यो, तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुनेर म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ, हो नि। दर्शन हेऱ्यो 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 अनि मस्त कोही बेला निन्द्रा लाग्छ, जब जब निन्द्रा यस्तो साह्रो निन्द्रा लाग्छ कोही बेला, अनि प्रभु म किन यति साह्रो निन्द्रा लाग्यो भनेको त दर्शन देखाउँदो रहेछ, सपना दर्शनमा हिँडाउनु रहेछ। आमेन। अस्ति पनि मैले यो कुरा भनेँ होला, म डिभोसन क्लास सक्नु बित्तिकै जा सुत कि सुत भन्नुभयो, सुत कि सुत भन्नुभयो, झ्याप्पै सुतेको।
आमेन।
मेरो त अब मेरो घरको भित्ता हेर्नुहुन्छ नि, यो घरको भित्ता होइन, माटोको भित्ता, चिनको वाल छ, चिनको भित्ता छ, होइन। मेरो सुत्ने बेडरुम यस्तै छन्, तर यो भित्तामा ठ्याक्कै क्यालेन्डर आएको, होइन, क्षमादान भनेर लेखिएर आयो। आमेन।
आमेन।
त्यो क्षमादान त साइनबोर्ड देखाउनुको लागि रहेछ मलाई निन्द्रा मस्त पार्नुभएको, होइन। आदमलाई पनि मस्त निन्द्रा पारेर उहाँले करङ एउटा निकालेर हामी स्त्री बनाउनु भयो नि, त्यसरी नै हामीले उहाँले मस्त निन्द्रा पनि दिनुहुन्छ, हो। उहाँको मस्त निन्द्रामा हामी पर्दाखेरि हाम्रो जीवनमा उन्नति नै हुन्छ, प्रगति नै हुन्छ। तर शैतानको मस्त निन्द्रा पर्यो भने चाहिँ हाम्रो जीवनमा घाटा हुन्छ, हाम्रो जीवनमा द्वन्द्व हुन्छ, हो। दुईटा निन्द्रा हुन्छ, निन्द्रा पनि तपाईँले ख्याल गर्नुहोस्। दुष्टबाट मलाई निन्द्रा लाग्दैछ कि प्रभुले मलाई निन्द्रा दिनुहुन्छ, तपाईँले आफै याद गर्नुहोस्, ख्याल राख्नुहोस्। प्रभुबाट आएको निन्द्राले तपाईँ सुत्नुहोस्, मस्त निदाउनुहोस्। तर त्यो निन्द्रामा तपाईँ शरीर निन्द्राए पनि तपाईँको आत्माले प्रार्थना गरिरहेको हुन्छ कहाँ, प्रचार गरिरहेको हुन्छ कहाँ, पश्चाताप गरिरहेको हुन्छ कहाँ, होइन, कता कता के के गरिरहेको हुन्छ तपाईँको आत्माले। त्यो चाहिँ प्रभुबाटको निन्द्रा हो। तर तपाईँ मस्त निदाउनुहुन्छ, सपनामा केही देख्न, दर्शनमा केही देख्न, प्रभु काम नै गरेको हुँदैन, सेकुलर कामहरू गरिराख्नुहुन्छ, संसारमा मान्छे गरिराख्नु, त्यो चाहिँ नर्कको लागि हो। त्यो दर्शनले प्रभुको पछि हाम्रो जीवन पाउन सकिँदैन, त्यो सपनाले पाइँदैन। हामी त्यसलाई हामी डाँटेर प्रार्थना गर्नुपर्छ। प्रभु म जहिले प्रार्थना गर्छु निन्द्रा मलाई पर्न नदिनुहोस्, म त्यो निन्द्रा मेरो शरीर पऱ्यो भने पनि तपाईँको महिमाको लागि मात्रै होस् प्रभु भन्छु, त्यस्तै नै भइरहन्छ। आमेन है।
Amen.
त्यसले गर्दा मस्त निन्द्रामा परेँ। अनि 10मा एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्था मेरा हात र घुँडामा उभिन लगायो अरे। आमेन। अनि जब उहाँको हातले छुनुहुन्छ म पनि कामेको, बेसरी म 12 महिना कामेको कामेकै, बसमा हिँड्दा पनि काम्ने, गाडीमा हिँड्दा पनि काम्ने, चर्चमा त कामेको कामे ननिष्ट। यो बाङ्गे चोकमा म आउँथेँ कहिलेकाहीँ, तल सोमबारे भाडा बस्थेँ। यहाँ मेरो दिदी भेना घर नजिक यहाँ माथिल्लो घर छ, त्यहाँ दिदी घरमा कहिलेकाहीँ आउँदै गर्थेँ, काम्दै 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 नै आउँथेँ। म भित्र मेरो आत्माले पवित्र आत्मा भित्रको अन्य भाषा प्रार्थना गर्दाखेरि नकामी हुन्थेँ। अनि जब मलाई कसैले मान्छेले बोलाउँथ्यो कि छ्यामा नमस्ते भन्थ्यो पनि गुटुटुटुटुटु काम पाइहाल्थ्यो मलाई। फेरि मलाई बोल्नु अन्य भाषा आइहाल्थ्यो, फेरि छ्यामा नमस्ते भन्थ्यो, इथा बाथा था बाथा भन्थेँ फेरि म अन्य भाषामा, नमस्कार भनिदिन्थेँ होइन अन्य भाषामा। अन्त छक्क पर्थ्यो, ला सानीमा त बौलाई भएछ, पागल भएछ, अब ला नबोल्ने भाषा बोल्यो के भन्यो भन्यो, सबैले मलाई यहाँ बौलाई भन्नुभयो, टकटुकले टट्टले मलाई बौलाई भन्नुभयो होइन। तर म येशूको वचनले म बौलेको। आमेन।
Amen.
येशूको प्रेममा म बौलेको हो। त्यो भूतले मलाई बौलाएको होइन, दूतले मलाई बौलाउनु भएको। दूतको साथ हिँड्दाखेरि हामी पागल होइन्छ हो। अनि यस्तो कामे बाइबल समात्ने बित्तिकै काम्ने। अनि एकजना आमा सम्मेलन थियो, त्यहाँ म बाइबल गएर घुँडा टेकेर प्रार्थना गरेँ पनि, बाइबल हातमा लिएँ पनि गुटुटुटुटु यसरी बाइबल काम्नु थालिहाल्यो मेरो होइन, कामे कामे कामे। अनि भरे फेरि अभिषेक फेरि कन्ट्रोल, प्रभु कन्ट्रोल गर्नु, मलाई कन्ट्रोल गर्नु, प्रभु मलाई मान्छेले के भन्दैछ भन्दै कन्ट्रोल कन्ट्रोल भन्दै प्रार्थना गरे गरे भित्रै फेरि अभिषेक मागेँ। अनि भरे त्यो मेरो छेउमा बस्ने अगुवामाले मलाई के भन्नु, कति कामेको यस्तै हुन्छ, बाइबल समात्दा काम्ने ज्यादा काम्ने यस्तै हुन्छ भनेर कस्तै झर्किनु भयो उहाँ होइन। अनि मैले भने प्रभु है तपाईँ दासी झर्किनु भयो है, मलाई माफ गर्नु भने म चुपलाई केही पनि मैले भनिनँ। किन यहाँ कामे दाले काम्नु भएको छ, किन बाइबलमा लेखेको छ नि त, धर्मी मानिसको अगाडि दुष्ट मानिस के हुन्छ अरे, टिक्नै सक्दैन अरे। कामेको कामेकै लडेको डङ्की गाउँ ढलेको ढलेकैमा त लडेको लडेकै कामेको कामेकै मेरो यस्तो हड्डी कस्तो दुख्थ्यो मलाई काम्दा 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 12 महिना कामे, महिना गन्छु 12 महिना ठ्याक्कै भयो। अनि एक दिन चाहिँ मैले प्रार्थना गरेँ, प्रभु अब यो काम यत्तिकै हो त, मलाई सबैले धामी भइसक्यो धमिनी भइसकिसक्यो त, अनि प्रभु भनिसक्नु भयो त, अनि तपाईँ माथि सुन्दै हुनुहुन्छ, अब मेरो शरीर मेरो कम्पालाई मलाई आत्मामा लानुहोस् प्रभु। मैले भने प्रार्थना गरेँ आफै नै, आत्मामा लानुहोस् भनेपछि सट्टै मेरो बाहिरीको त्यो मेरो कम्पा अभिषेकलाई भित्र आत्मामा लानुभयो। आमेन है।
Amen.
अहिले चाहिँ त्यो अभिषेक छुटकारा भयो भने हातहरू चाहिँ हुन्छ, पुरै हातहरू चाहिँ हुन्छ, त्यो शरीर चाहिँ त्यति साह्रो हुँदैन। यो हात चाहिँ हुन्छ बेसै हुन्छ, फेरि हातमा अभिषेक आएपछि हातमा बेसै हुन्छ, त्यसरी हो। त्यो चाहिँ अभिषेकको उपस्थितिबाट हो, पवित्र आत्माको अभिषेकबाट नै हो। अनि हातमा उभायो र मलाई पनि खडा गर्नु, यसरी काम्दा काम्दा गरेर 12 महिनापछि मलाई खडा गर्नुभयो। खडा गर्नुभएको दिन मैले दर्शनमा देखेँ, त्यो एपिसी 6:10-18 वचन ठ्याक ठ्याक मिलापको जुत्ता, छाती पाटा, तोप सबै मलाई लगाइदियो, सुनको सुनै सुनको पहेँले सजिएकोमा त हो। जहाँ मलाई खडा हो, अब मेरो सेवकाई तैँले गर्नुपर्छ मलाई भन्नुभएपछि म खडा यस्तो उभिराखेको रहेछु अरे, हरि ठुलो चौरीमा त्यहाँ वरिपरि सबै स्वर्गदूतको पहरादार, म गन्न सकिनँ मेरो स्वर्गदूतहरू, त्यहाँ वरिपरि मलाई वाल पर्खा लगाउनु हुनेहरू, म चाहिँ बिचमा सानो यत्रो उभिराखेको रहेछु अरे। अनि ठ्याक्कै स्वर्गदूत आएर ठक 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 मलाई त्यो सबै मेरो शरीरमा लगाइदिनु भयो उहाँले त्यो सामानहरू हो, मलाई पहिराउनु भयो। अनि त्यसपछि मिसन सुरु भएको, त्यहाँदेखि बल्ल प्रभु सेवा मेरो जीवनबाट सुरु भएको। आमेन है। त्यसले गर्दा हामीले पहिला आत्मा पाइन्छ, त्यसपछि शरीरमा भएर मात्रै पुरा हुन्छ। आत्मा देखिराख्ने होइन, त्यो आत्मा कुरा शरीरमा पुरा हुनुपर्छ, शरीरमा भएको कुरा आत्मामा गएर पुरा हुनुपर्छ, त्यो चाहिँ प्रभुबाट हुन्छ हो। अनि एघारले भने, तिनले भने दानिएल तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु अरे। आमेन।
आमेन।
जब तिनले यो मलाई भने म डरले थर थर काम्दै उभिएँ अरे। फेरि हो नि, अझै डरले थर थर काम्दै हो नि त। अनि विचार गर्नुपर्ने कुरा धेरै, प्रार्थना गर्नुपर्ने कुराहरू धेरै होइन। र स्वर्गदूतलाई पठाउनु भएको स्वर्गबाट दूतलाई, यहाँ हामीलाई दूतलाई पठाउनु हुँदो रहेछ के, अभिषेक गर्नको लागि, निको पार्नको लागि, चङ्गाई गर्नको लागि, पश्चाताप हृदयको लागि, अनि हाम्रो आँसु सबै माथि लानु, हाम्रो प्रार्थना सबै माथि लानु, आराधना सबै माथि लानु। उहाँहरू आउनु पर्ने रहेछ। उहाँहरू नआए त कता कता हाम्रो प्रार्थना कता उड्छ उड्छ, अब हाम्रो आँसु कता जान्छ जान्छ रहेछ। हेर्नु त, उहाँहरू आउनु हुने रहेछ।
Batman.
जब हामी चूर्ण हृदयले उहाँलाई हामी आराधना गर्न थाल्छौँ, उहाँ उड्ने आउनु हुने रहेछ हाम्रो साथमा भइकन, अनि हामीलाई सघाउनु हुने रहेछ। अनि राइट आराधना भए टुइक्क माथि, राइट प्रार्थना भए टुइक्क माथि, यसको पश्चातापको आँसु चाहिँ भित्रबाट आँसु, आत्माको आँसु भए टुइक्क माथि, त शरीरबाट आँसु चाहिँ लानुहुन्न रहेछ। फेरि हाम्रो रुवाई दुईवटा हुन्छ, आत्मिक रुवाई, शारीरिक रुवाई। तर शरीरबाट रुएको चाहिँ लानुहुन्न उहाँले, त्यो आँसु यतै छल्किन्छ, यतै पोखिन्छ, संसारमै रहने रहेछ। मैले दर्शनमा देखेको, मैले प्रभुले मलाई भन्नुभएको कुराहरू है। यसले गर्दाखेरि थर थर काम्दै उभिएँ अरे। म पनि त कामेको कामेकै। 12ले भन्नु, तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले आफ्नो मन सम्झतिर लगेको म तिम्रा परमेश्वरको मास सामु आफैलाई नम्र तुलाएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। आमेन। हेर्नु त, हो नि त, म पनि जन्मेदेखिको मैले 3 वर्षदेखिको 4 वर्षदेखि मैले भक्ति गरेको, मैले मन्दिर धाएको, मैले पूजापाठ गरेको, मैले व्रत बसेको।
आमेन।
साँच्ची नै प्रभुले त्यो दिनदेखि मेरो पनि दानिएलको सुने जस्तै नै मेरो पनि सुन्नुभएको रहेछ। जब मैले प्रभुसँग प्रार्थना गरेँ अनि मेरो पापहरू क्षमा गर्नु भन्दै रुँदै रुँदै प्रार्थना गर्दै प्रभुले मलाई दर्शनमा देखाउनु भयो, हेर छोरी, तिमी यसरी भोकै हुँदा म भोकै भएको, मैले 5 पैसा दाना अम्बक बेचेको, 5 पैसामा सुन्तला बेचेर मैले 8 आना बनाएको, 1 रुपियाँ बनाएको, अनि मैले ठुलो वर्णमाला किनेर एउटा वर्णमाला पढ्दै डोकोको मलको भारी बोक्दै हिँडेको, घाँसको भारी बोक्दै हिँडेको, जङ्गलमा गोठालो सबै माथि भिड्यो। हेर्नु त। अनि तैँले यसरी गरेको कुराहरू यसरी मैले सम्झिरहेको, तँलाई हेरिराखेको छु, यहाँ नडरा, त अब नडरा, किन डराउँछस् त, नडरा। अब हेर्नु त, तैँले यसरी दुःख गरिस्, कष्ट गरी, तैँले 5 पैसा दाना तैँले वर्णमाला किनेर स्कुल जान नपाएकोमा 12 महिना 5 क्लासमा 2 क्लासमा पढ्नुभएकोमा, 17 वर्षमा, 12 वर्षमा उमेर हुँदाखेरि 2मा पढ्नु गएँ, तर राम्रो दिमाग भएको कारणले गर्दाखेरि म 17 वर्षमा 5 क्लास पास गरेको थिएँ। हो, ठुलो वर्णमाला मैले डोको बोक्दाखेरि नै जङ्गलमा घाँस काट्नु जाँदाखेरि कति वर्णमाला फटाएँ फटाएँ, 8 आनामा आउँथ्यो वर्णमाला, ठुलो वर्णमाला कख भएकोहरू होइन, दाउराको भारी बोकेर यहाँ कख पढ्दै पढ्दै हिँड्नु, अब बसेर नभ्याइने, राति ढिकी जाँतो गर्नु पर्यो, 2 बजी उठ्नु पर्यो, 12 बजी सुत्नु पर्यो होइन, खेतीपाती गोठाला, 6 महिना स्कुल जानु, 6 महिना घरको काम गर्नु, बर्खाभरि कहिले स्कुल टेक्नु नपाइने होइन।
Spider-Man.
ती सबै माथि उहाँले गर्नुभएको रहेछ, मलाई सबै देखाउनु भयो। हेर छोरी, तिम्रो सबै मैले सुनेको छु, तिम्रो आँसु त मैले यसरी राखिदिएको छु मलाई भन्नुभयो। झन् रोएँ म, झन् म बेहोस भएँ, म शिथिल भएँ, म रुद्दा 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 हिकिक हिकिक भएर म रोएँ। झन् साह्रो धेरै मलाई रुवाई आयो है, यति धेरै मलाई उहाँले माया गर्नुभएको छ। तै तिमी साउदीमा गयौ, तिमी जेलमा यसरी हातकडी बोक्दा म त्यहीँ थिएँ मलाई भन्नुभयो, झन् रोएँ म होइन। तिमीलाई त्यो डेस्पी कार्यालयमा डेस्पीलाई तिमीले पिट्दाखेरि म त खुच्चिङ पऱ्यो भने अरे प्रभुले मलाई भन्नुभएको, म त्यहीँ थिएँ, तिमीले डेस्पीलाई भक्कीमा राति 12 बजी हाने त चेप्पु चेपमा हान्यौ नि, म त टिक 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 गरेँ अरे प्रभु। हेर्नु त, अन्याय परे व्यक्तिलाई न्याय दिने परमेश्वर हुन्छ होइन। म अन्याय परेँ डेस्पी सर, म अन्याय परेँ, मलाई न्याय दिनुहोस् भनेर गएको मेरो श्रीमानको लास बोकेर उल्टै मलाई गाली गरेर त हप्काउनु भयो नि त डेस्पीले मलाई। त बिहान मरेको लास अहिलेसम्म बोकेर हिँड्छस्, रातिको 12 तँलाई न्याय माग्न आउँछस्, तँलाई म उल्टैले कानुन हाल्छु पो भन्नुभयो। मेरो पालो लु हाल्दा ब्याङ्की ब्याङ्की हानेको हाने गरेँ बसिराखेको बेलामा उठेको भए त यहाँ मात्रै हान्नु भ्याउँथ्यो होला, त्यति अल्कोल मान्छे, म फुच्ची मान्छे होइन, तर बसिराख्ने बेला झाप पारेँ, ब्ल्याङ्की बेला मुखै मुखमा छाती छातीमा हाने, अनि गलेपछि छोडेँ, मेरो हात गलो मैले छोडेँ। त्यहाँदेखि थर्र उठेर म लट्ठी समातेर थर्र कान्दै माफ गर्नु दिदी, माफ गर्नु, तपाईँलाई म न्याय दिन्छु, तर आज तपाईँ लास लिएर आफ्नो आफ्नो घर धरान जानु, भोलि आउनु होला, तपाईँलाई न्याय दिन्छु भन्दै काम्नुभयो। प्रभु त त्यहाँ खुसी पो हुनुभएछ, किनकि हो नि तपाईँ डेस्पी हुनुहुन्छ, के अन्याय परेको नारीलाई तपाईँ न्याय दिनु, यो डेस्पी, यो कुर्सीको नाम डेस्पी छ, यहाँ डेस्पी भनेर कुर्सीमा नाम लेखेको छ डेस्पी भनेर। अनि डेस्पी भनेको के अन्याय परेको त्यहाँ न्याय दिने होइन र? त्यस्तो कानुन होइन र? के अन्याय भयो झन् अन्याय गर्नुहुन्छ। तपाईँ यति मलाई न्याय दिनु सक्नुहुन्न भने डेस्पी सर तपाईँले निस्केर जानुहोस् कुर्सीबाट, मैले भनिदिएँ, सिधै भनिदिएँ, निस्केर जानुहोस्, तपाईँ जस्तो डेस्पी अरू यहाँ आउनुहुन्छ, मैले भनिदिएँ। के कानुन खै लाउनु सकेन त। आमेन। प्रभु मेरो साथमा हुनुहुँदो रहेछ हो, तिमीले यसरी हान्यौ, अनि प्रभु मैले हाने त्यसरी अब म क्षमा माग्नु जान्छु ल, म को को बदल बोकेर जान्छु ल क्षमा माग्नु, डेस्पी कहाँ हुनुहुन्छ होला, त उसलाई मैले कुटेको कारणले गर्दा म नर्कमा जानु पर्यो भने के गर्नु प्रभु, मैले धेरै केटाहरूलाई हानेको छु, धेरै छोरीलाई पिटेको छु प्रभु, तर नगर, क्षमा तँलाई मैले दिइसकेँ मलाई भन्नु, किन त्यसले अन्याय गरेको थियो नि त, अन्याय गरेर त्यसलाई ठिक पारिस् मलाई भन्नुभयो बरु। आमेन है। उहाँको भलाइ, हामी मानिसको भलाइको लागि उहाँले हामीलाई गर्नुहुन्छ जे पनि हो। अनि सामु आफै नम्र तुल्याएको कारणले गर्दा दानियललाई पनि आज यस्तो कुराहरू दिनुभएको कुराहरू छ र हामी पनि आज नम्र हुने कुरा आवश्यक कुरा छ। सत्य कुरा हामी समात्नै पर्छन्, असत्य कुरा हामीले कहिले गर्नु हुँदैन, होइन? अनि तर तेह्रले भन्छ, तर फारस र राजाका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ अरे। हो, 21 दिनसम्म कसले विरोध गर्नुभएछ दानियललाई? फारसका मान्छेहरूले होइन, फारसका राजाहरूले, राजकुमारहरूले मलाई 21 दिनसम्म के गरे अरे? विरोध गर्नुभयो अरे। तर आज त हाम्रो जीवनमा 21 दिन मात्रै विरोध गर्नेहरू हुनुहुन्न। मेरो त सुरु प्रभुलाई विश्वास गर्दैन हामी विरोध गर्ने हुनुहुन्छ, तर उहाँलाई म धेरै धन्यवाद दिन्छु। मलाई रिस उठ्दैन, मलाई चित्त दुख्दैन, म उहाँको निम्तिमा धेरै प्रार्थना गर्छु। आमेन। म धेरै धन्यवाद दिन्छु। जब हामीलाई विरोध गर्ने मान्छे हुँदैन भने हामी प्रभु नजिक नै जाँदैनौँ, हामी छारा छारा न प्रार्थना गर्छौँ न उपवास बस्छौँ, होइन? त्यो चाहिँ हामीलाई काम दह्रो हामी हुनुको लागि त्यो विरोध आउँदो रहेछ। मलाई धेरै खुसी लागेर आउँछ अहिले, धेरै मलाई आनन्द लागेर आउँछ। त्यस्तो कुराहरू आउँदाखेरि म खुसी हुन्छु, अझै प्रभुको नजिक हुन पाएँ। र कतिलाई म भन्ने गर्छु, आज त्यो विरोधले, त्यो नराम्रो आरोपले आज म प्रभु नजिक हुन पाएँ, येशूसँग टाँसिन पाएँ, म उहाँको महिमा देख्न पाएँ म आज, होइन? यस्तो लाग्छ मलाई। परमेश्वरलाई महिमा होस् है। र जब मिखाएल त्यहाँ त्यो विरोध आउँदाखेरि, दानियललाई विरोध गर्दाखेरि राजाहरूले को आउनुभएछ सघाउनुलाई? मिखाएल स्वर्गदूत हो, हो नि त। स्वर्गदूत आएर उहाँलाई सघाउनु भएछ, त्यहाँ विजय गराउनु भएछ। उहाँले सनशक्ति दिएर, होइन, उहाँले प्रार्थनाद्वारा त्यहाँ उहाँ विजय हुनुभयो। जहीँ पनि दानियललाई यहाँ जुनै ठाउँमा लगे तापनि, जुनै राजाको पाला पनि दानियल के हुनुभएको छ? विजय नै हुनुभएको छ। आमेन। उहाँ सफल नै हुनुभएको छ। कसरी सफल हुनुभयो? नम्र भएर प्रार्थना, प्रार्थनाको बास, प्रार्थनामा प्रभुलाई पुकार गरे गरे कारणले गर्दाखेरि स्वर्गदूतहरू आएर उहाँलाई सघाउनु भएको कुराहरू छ भने आज हामीलाई पनि सघाउनुहुन्छ। आमेन।
Amen.
र अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। आमेन, हालेलुया। यही वचनले मलाई, यो 14को वचनले चाहिँ मलाई जब यसलाई ग्रहण गरेँ, यो वचन पढेँ कि म त दङ्ग परेँ। आमामामामा, सपना दर्शन होस्, आखिर हुबहु दर्शन होस्, अनि पछिको कुरासँग, पछि हुने कुरासँग सम्बन्धित छ भनेपछि त मेरो त दर्शन त कम त छैन त। हे प्रभु, आमामामा, थोरै सपना देखेको छुइनँ त म त, थोरै दर्शन देखेको छुइनँ त म त, लौ अब पुरा हुनै पर्छ भन्दै प्रार्थना गरेको गरेँ, हात राख्दै प्रार्थना गरेँ, अब पुरा हुनै पर्छ। म कहाँ कहाँ त नेपालको झन्डा बोकेर गएको त प्रभु, म कहाँ कहाँ झोला बोकेर हिँडेको त, म कहिले म घरमा बसेको छुइनँ। सपनामा दर्शनमा को को मान्छे त प्रभु, त्यति धेरै मान्छेहरू को कोहरू त, त्यो बिमारी भएकोहरू को कोहरू त, निको हुनेहरू को कोहरू प्रभु, त्यो पागलहरू बौलाहरू कहाँ छन् प्रभु? आमा प्रार्थना गरेको गरेकैमा सपना दर्शन देखेको देखेकै नि त। यही वचन 14 चाहिँ मलाई एकदमै ताजा बनाएको, दर्शन र सपनाको लागि चाहिँ एकदमै 100को 100 मलाई मान्छे जेसुकै भनोस् त सपना सपना हो, त्यस्ता सपना त्यस्ता दर्शन कतिले मलाई गाली गर्नुभयो नि, म कति निराश हुन आँटिसकेको थिएँ। तर यही 14 चाहिँ मलाई एकदमै ताजा बनायो। आमेन।
आमेन।
जेसुकै भनौँ मलाई रेभरेन्ड पास्टर जेसुकै भन्नुभएको होस्, तर यो पवित्र बाइबलमा लेखेको कुरा झुटो छैन। मान्छे झुटो हो, म झुटो, तर यो चाहिँ वचन हो है प्रभु, 14 वचन चाहिँ मेरो जीवनमा पुरा हुनै पर्छन्। म त अनगन्ती ठाउँमा गएको छु, अनगन्ती मान्छे भिडमा छु म त, होइन? नेपालको झन्डा बोकेको छु म त त्यहाँ। म के के उफ्री उफ्री म के के भन्दैछु त्यहाँ, त्यो आवाज के को आवाज हो म थाहा पाउँदिनँ। अब हिन्दू के थाहा हो, होइन? प्रभुलाई विश्वास गरेको भए पो प्रभुको वचन हो भन्नु थाहा हुन्थ्यो त, सत्य वचन हो भन्नु थाहा हुन्थ्यो त, होइन? अनि प्रार्थना गर्दा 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 सबै पुरा गर्नुभयो। कतिवटा ब्यागहरू फाटेको, ब्याग बोकेको बोकेकै, चप्पलहरू यति राम्रो राम्रो चप्पल लाउँदै हो, न्यू न्यू चप्पल लाउँदै लाउँदै सारा राष्ट्रमा घुमेको, सारा देश अमेरिका पुगेको, हङकङ सिङ्गापुर पुगेको, आमा एयरपोर्टमा लिन आउनुभएको यति टाइट लगाएको मान्छेहरू है, छक्कै पऱ्यो नि त। ओहो लो प्रभु, यो वचन चाहिँ अब पुरा गर्न तपाईँले सघाउनुहोस् है। प्रार्थना गरेँ। साँच्चै नेपाल पनि 56% जिल्ला डोराउनु भयो परमेश्वरले। आमेन।
आमेन।
हरेक कुना काप्चामा, हरेक बन्द र कन्दरमा उहाँले लानुभयो आफ्नो महिमाको लागि। जहाँ लानुभयो भयङ्कर सतावट आयो, तर भयङ्कर प्रभुको काम भयो। आमेन।
आमेन।
दुइटै काम हुन्छ, दुइटै हुन्छ। जसको जीवन दुइटा भइ नै रहन्छ। मैले धेरै अनुभव गरेको छु, तपाईँहरू अनुभवी नै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ है। र 15ले भनौँ, तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएँ र लाटो भएँ अरे। हो, लाटो भएँ म पनि। रेडियोमा 2071 सालमा गुड न्युज रेडियोबाट आशिष बाँडेँ। आशिष बाँडेर त रेडियोबाट निस्किनु बित्तिकै बोली त लाठी भइहाल्यो। ल बोली आउँदैन, हात पिछाडि फोन आएको आएकै फोन आएको, कसरी भन्न, बोली आउँदैन लाठी। अब यहाँ दानी लाटो भए जस्तै यहाँ लाटो भएँ भन्नुभयो नि, म लाठी भइगएँ अब। अनि त मलाई डाइरेक्टर आमालाई मैले दिएँ। हात पिछाडीले भने, ल मरियमको बोली छैन, प्रभुले बन्द गर्नुभएको छ, भर्खर रेडियोबाट बोलिसक्नु बित्तिकै उसको बोली लग्यो प्रभुले भनिदिनु, अनि के छ प्रार्थना विषय उहाँले प्रार्थना गरिदिनुहुन्छ, तर बोली चाहिँ आउँदैन भनिदिनु भनेर मेरो एकपल्ट 3 दिन 3 रात बन्द गरिदिनु भयो। एक दिन 7 दिन 7 रात, एक दिन 11 दिन बन्द गरिदिनु भयो। आमेन।
आमेन।
लाठी आउँदैन बोली, तर भित्र आत्मा सबै काम गर्छ, तर मुखबाट आउँदैन हो। त्यो आशिष प्रभुले माथि बसमा पार्नुभएको उहाँले उहाँको महिमाको लागि जे गर्नु सरी उहाँको महिमाको लागि नै गर्नुभएको हो। अनि मानिसहरू जस्तै देखिने एकजनाले मेरो ओठ छोए र मैले आफ्नो मुख खोले बोल्न लागेँ। मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र असहायक भएको छु। हो नि, म पनि बेसरी असहाय भएँ नि, बेसरी सिकिस्त शिथिल भइन्छ दर्शन र भिजनले गर्दाखेरि पनि है। र जब उहाँले फेरि स्वर्गदूत आएर हामीलाई छुनुहुन्छ अथवा मन्ना पानी खुवाउनुहुन्छ अथवा यहाँ हात राखेर प्रार्थना गरिदिन्छ, अनि पुरै शक्ति आउँछ फेरि। आम्मा आमा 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 त्यो शिथिल भयो भयो भयो, दर्शन हेर्दा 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 भयभीत भयो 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 हो। भरे स्वर्गदूत नै आएर फेरि हामीलाई सम्हाल्नु भएपछि त आमामा शक्ति त नि यो घर त ब्ल्याङ्क ब्ल्याङ्क भत्काउनु शक्ति आउँदो रहेछ। आमामा त त्यो पक्का घर थियो त कहाँ गएर भत्काउनु, यस्तो साह्रो मलाई प्रार्थना गर्नु आउँथ्यो कि ब्रो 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 प्रार्थना गरेको गरे गर्थ्यो त उहाँ प्यारालाइसिस मान्छे निको भएछ। आमेन।
आमेन।
पक्षघाती पनि निको भएछ। त्यहाँ शक्ति मलाई आएन, प्रार्थना शक्ति आयो नि त, उहाँ निको भएछ मान्छे। हेर्नु त। अनि मलाई फोन आइहाल्यो, दिदी तपाईँलाई प्रार्थना विषय राखेको थिएँ, त्यो भूत निस्केर गयो, तपाईँ निको भयो, चङ्गाइ भयो। हेर्नु त। आमेन।
आमेन।
मान्छे शक्ति नआएछ, शक्ति आएर प्रार्थना गर्दा मात्रै निको हुनुहुन्छ कि बिमारी पनि, र तर ऊ पनि निको हुने लायक पनि हुनु पर्यो। फेरि ऊ प्रभु त्यसको हृदय हुनु पर्यो, उसको हृदय छैन भने निको हुँदैन। जति हामीले शक्ति भएर निको प्रार्थना गरे पनि निको हुनेवाला छैन है। अनि कति पुग्यो? 17मा अब 17ले भन्नुभयो, म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु, मेरो तागत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। हो नि, सास फेर्न धेरै मुस्किल हुन्छ होइन, हाम्रो तागत गइसक्छ। त्यसले गर्दा फेरि अर्को तागत पाउनको लागि, फेरि नयाँ सास पाउनको लागि उहाँले त्यसो गर्नुभएको छ। मेरो जीवनमा धेरैचोटि भएको छ यस्तो कुराहरू, आशिष प्रभुले दिनुभएको हो। अनि 18ले भन्यो, फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर तागत दिए अरे। आमेन, हालेलुया।
मानिस जस्तै हो नि, स्वर्गदूत चाहिँ मानिस जस्तै हुनुहुन्छ, तर उहाँलाई हामी हेर्नै सकिँदैन, पुरा बल्ने पुरा टल्किने हुनुहुन्छ। उहाँ कुन कुन भाग मात्रै हामी हेर्न सकिन्छ, फेस टु फेस हामी सकिँदैन, उहाँसँग पनि नजिक हुन सकिँदैन, त्यति उहाँहरू ज्योतिमा हुनुहुन्छ हो, त्यति उहाँहरू पवित्र पवित्र जनहरू हुनुहुन्छ। अनि उहाँले नै हामीलाई बोल्नुहुन्छ, हामीलाई तागत मिल्छ, समात्नुहुन्छ, खुवाउनुहुन्छ हो। मलाई त म भात पकाएर खाँदिनँ भन्दा पनि मलाई प्रभुले स्वर्गदूत आएर मेरो हात समातेर लगेर मेरो किचनमा पुऱ्याएर लाइटर समात्न लाउनु भयो, लाइटर छिटो समात, लाइटर छिटो समात, ग्यासवाला भात पकाएर खाऊ भन्नुभएको, मलाई फकाउनु भएको स्वर्गदूतहरू आएर। म कम्ता घमण्डी, म कम्ती अट्टेरी है, मलाई चाहिएपछि चाहियो चाहियो, त्यो नपाएसम्म त छोड्दै नछोड्ने प्रभुलाई, छोड्दै नछोड्ने, मा जिद्दी के मा जिद्दी है। तर परमेश्वरलाई महिमा होस्, त्यो जिद्दीले त आज मैले पाएँ त, त्यो जिद्दी अनुसार त आज खटेँ अनि पाएँ पनि होइन, अनि खटाउनु पनि भयो। उहाँले पनि हानी हानी कम्ती पिट्नु भयो त मलाई, आमामामा मैले यस्तो धेरै यस्तोमा पिटाइ खानुभएको छ तपाईँहरू। यहाँ अनुहारमा त मैले दुईचोटि मात्रै खाएँ, एकचोटि खाएँ लिपस्टिक र गाजलको बारेमा खाएँ होइन, अनि त्यो नङ पालिसको बारेमा खाएँ, नङहरू पाल्ने कुरामा खाएँ, एकचोटि पिटाइ खाएँ यहाँ अनुहारमा। एकचोटि चाहिँ त्यहाँ एक ठाउँमा जा भन्नुभएको थियो, त्यहाँ म नगएर खाएँ। म चाहिँ अरू अरू पास्टरहरू जानुहुन्छ प्रार्थना गर्नु त, म त भर्खर 7 महिनाको विश्वासी, म त्यहाँ किन जानु भन्दै अटेरी गर्दै बसेँ, झ्याम्मै हान्नु पक्कै लडेँ। अनि जान्छु प्रभु, जान्छु जान्छु जान्छु, कोही नजाओस् म आफै जान्छु र प्रार्थना गर्छु भने होइन। त्यसले गर्दाखेरि परमेश्वरको महिमा होस्। अनि बल दिनुभएपछि यसरी हाम्रो जीवनमा परमेश्वरको काम हुन्छ है। यहाँ पनि बल पाएको कुराहरू छ। अनि 20ले भने, यसकारण तिनले भने म तिमीले कहाँ किन आएको छु तिमीलाई थाहा छ? फारसका राजा राजकुमारको विरुद्धमा लड्नलाई म छिट्टै फर्किनेछु र जब म जान्छु ग्रिस राजकुमार आउनेछ अरे, ग्रिस राजकुमार आउनेछ अरे हो। अनि यी कुरा थाहा गर्न लागि आफ्नो स्वर्गदूतहरू संसारमा के हुनेछ, भविष्यमा के हुन्छ, अहिले के भइरहेको छ हामीलाई थाहा हुन्न नि त। हामीले आँखाले देखे पनि हामी थाहा पाइँदैन होइन, तर स्वर्गदूतहरूलाई सबै थाहा हुन्छन्। अनि त्यो बताउनुलाई चाहिँ दानियल कहाँ स्वर्गदूतहरू आउनुभएको कुराहरू, लडाइँ जित्नको लागि, लडाइँ गर्नको लागि होइन, अनि उहाँले सहयोग गर्नुभएको कुराहरू हो। हामी जे पनि गर्नु स्वर्गदूतकै आवश्यक पर्छ हामीलाई, जहाँ जाँदा होस् जे गर्दा होस् हामीलाई उहाँकै आवश्यक पर्दछ हो। र उहाँको साथमा हुन्छ भने हामी विजय हुन्छौँ, हामी सबै कुराबाट हामी आशिषमय हुन सक्छौँ। आज दानियलले आशिष हुनु पाए जस्तै हामी पनि पाउन सकिन्छ। अनि 21ले भनौँ, तर सत्यको पुस्तकमा के लेखिएको छ पहिले म तिमीलाई बताउने छु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिमीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैन अरे। आमेन। अरू कसैले हो नि, मिखाएलले चाहिँ हामीलाई लड्न मद्दत गर्नुहुँदो रहेछ, गाब्रिएल चाहिँ हाम्रो आँसु प्रार्थना लानु हुँदो रहेछ हो होइन।
आमेन। हालेलुया।
मिखाएल बाहेक कसैले लडाइँ लड्न सघाउनुहुन्न, चाहे आत्मिक लडन्त चाहे शारीरिक लडन्त होइन। शारीरिक लडन्त त हामी लड्ने होइनौँ, हामी रगतको पक्ष रगत दिने मान्छे होइनौँ। हामी चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ हामी आत्मिक लडन्त लड्ने। आत्मिक लडन्त लड्ने कसरी त लड्ने भन्दाखेरि प्रार्थनाद्वारा, प्रार्थना गरेर, उपवास बसेर, पश्चाताप गरेर, बाइबल पढेर, गीत भजन गाएर, आराधना गरेर, सेवा सङ्गति निरन्तर प्रभुसँग गरेर हामी त्यो लड्न सकिन्छ। अथवा त्यो लडेको ठाउँमा हामी के हुन्छ, विजय हुन्छ अथवा पास हुन्छ। आमेन। त्यसले गर्दा दानियलको 10 अध्याय 1 हामीले 21सम्म हामीले वचन सुनेका छौँ।
आमेन।
तपाईँले पढ्नुहोस् र अझै राम्ररी बुझ्नुहोस् होइन। मैले बुझेको र मैले पाएको आशिष मैले यसरी सेयर गरेको छु। र दानियल चाहिँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो र उहाँको जीवनमा जहीँ पनि जाँदा के हुनुभयो, उहाँले विजय पाउनु भएको छ भने आज हामी यसरी विजय हुनुपर्छ। जुनै पनि राजाको साथमा परमेश्वरले लानुभयो, ती राजाहरूले उहाँकै पावदान पर्नुभएको छ हो। कसरी पावदान हुनुभयो भन्दाखेरि ती राजाले देखेको दर्शन सपनाहरू उहाँलाई खोल्नु आएन, उनीहरूलाई उथल पुथल भयो होइन। अनि दानियलले चाहियो। आज साँच्चै संसार पनि, यो नेपाल सरकार पनि आज सरकार असल बन्नुको लागि, देशलाई असल बनाउनुको लागि कति मान्छेहरू लागि पर्नु भएको छ नि, तर हुँदै हुँदैन। खोइ कहाँ भत्किन्छ भत्किन्छ, कहाँ खुस्किन्छ खुस्किन्छ हो। झन् बनाउनु खोज्नुहुन्छ बिचराहरू, झन् धेरै भत्केर जान्छ। थोरै बनाउनु खोज्नुहुन्छ, धेरै झन् भत्केर जान्छ। सायद अन्त्यमा बा विश्वासीहरूलाई बा जिम्मा लगाउनुहुन्छ कि परमेश्वरले। आमेन, हालेलुया है।
आमेन। हालेलुया।
अब हामीले देश चलाउन सकिएन, देशमा शान्ति आएन, विश्वासीहरूलाई देश दियौँ भने त बा शान्ति आउने थियो कि?
कतिले पत्रकारहरू हुनुहुन्छ, बिचरा प्रभुको छोराहरू नै हुनुहुन्छ, विश्वास त गर्नुभएको छैन, तर पनि उहाँ पत्रकारहरूले भन्दै हुनुहुन्छ बाइबलमा चाहिँ येशूले कसलाई पनि दोष लाउनु भएको छैन रहेछ भनेर हो नि। येशूले मरोस्, यो यस्तो होस्, सराप येशूले कहिले बोल्नु भएको छैन। बरु येशूलाई सराप बोल्नेहरूलाई उहाँले धन्यवाद अथवा क्षमा दिनुभएको छ अथवा आशिष बोल्नुभएको छ। आमेन है।
आमेन।
ख्रिस्ट जीवन चाहिँ त्यस्तो हो। बाइबल पढ्ने व्यक्ति साँच्चै नै बाइबललाई भित्रबाट अँगालेर पढ्ने व्यक्तिको जीवन चाहिँ त्यस्तो हुन्छ है, परिवार चाहिँ त्यस्तो हुन्छ है। आफूलाई कहिले पनि उसलाई भलाइ सोध्, म कहिले मेरो भलाइ सोधिनँ, म हिन्दूदेखि नै मैले भलाइ सोझिनँ होइन। अनि यो बाइबल कलेज तालिम जानुपर्ने थियो 2012मा। अन्त तालिममा जानुभन्दा अगाडि त्यहाँ सोध्नु हुँदो रहेछ, पानीको बत्तिसमा गरेको छ कि छैन, अनि उसको बेहोरा बानी कस्तो छ होइन, यसो सहयोगीवाला छ कि छैन, कठोर हृदय चाहिँ कस्तो छ भने त्यहाँ लेख्नु पर्दो रहेछ। अनि मेरो अगुवाले भनेको मैले सुनेको, आमामा दिनको लागि अरूलाई दुःख परेर सहयोग गर्नु त ज्यानै दिएर उसले सहयोग गर्ने खालको व्यक्ति छ भनेर त्यहाँ लेखिदिनु भएको थियो खातामा। हो, म आफ्नो दुःख बिर्सिन्छु अरूको दुःख हेर्दा होइन, अरूको दुःखलाई चाहिँ एकदमै म के गरेर कसो के सहयोग गर्ने होला र कसरी चाहिँ उसलाई यो असल होला भन्नेमा एकदम त्यो मेरो आइडियाभित्र मेरो दिमागमा हुन्छ। र अहिले रोगी बिमारी धेरै प्रार्थना गर्छु, त बिमारी कसरी निको पार्ने, हे प्रभु निको पार्नुहोस्, निको पार्नुहोस्, उनीहरूको निम्ति प्रार्थना गर्दा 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 बिमारीको प्रार्थनाहरू गर्दा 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 मेरो दिमाग कति कुरा त्यो बिमारी नै गइरहेको हुन्छ, म अरू कुरा कति बिर्सिन्छु होइन। त्यो बिमारीहरूले मेरो आँखा झल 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 भइरहेको हुन्छ होइन, उनीहरूको त्यो समस्या मेरो आँखामै झल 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 भइरहेको हुन्छ, त्यही भिडियो भएर जस्तो देख्छु यहाँ। अनि त्यो अरू कुरा कति कुरा बिर्सिने मेरो बानी छ, कति कुरा सम्झने शक्तिमा हुँदैन मलाई होइन। र परमेश्वरले मलाई क्षमा दिनुहुन्छ। आमेन। है, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आजको जीवित वचनले हामीलाई जीवित नै बनाउनु भएको होस्। अब यो अस्तिको हप्ता हामीले आशिष बाँडिसक्यौँ, यो आउने हप्ताको लागि पनि अब आशिषहरू केही पाउँदै हुनुहुन्छ भने सूचना गर्नुहोला भोइसमा है। मैले चारजनै कतिको नाम लेखिसकेको छु, उहाँले यो हप्तामा पाइसक्नु भएको छ कतिजनाले, मैले लेख्दै राख्दैछु, उहाँले भोइसमा पठाउनुहुन्छ कि मैले लेखिहाल्छु हो, किनकि पछि लेख्छु भन्दाखेरि बिर्सिन्छ। अब 4000 4500 जति साथीहरू हुनुहुन्छ। अब मेसेन्जरमा एक त मलाई इङ्ग्लिस पढ्न आउँदैन, एक त मेरो फोन फेरि यो फरवर्ड हुँदैन कतिखेर हो, त्यो भोइस कति खोलिँदैन, त्यो भोइस नखोलेको कारणले गर्दाखेरि पनि अब के भन्नुभयो तपाईँले म अब सुन्न पाइनँ नि त, मैले बुझ्न पाइनँ नि त, त्यो पनि एउटा समस्या भइरहेको छ। तर पनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले अब असल कुरा उहाँले गिफ्ट दिँदै हुनुहुन्छ, जुटाउँदै हुनुहुन्छ। आमेन। जहाँ खराब हुन्छ त्यहाँ असल कुरा प्रभुले जुटाउनुहुन्छ, दिनु नै हुन्छ। र परमेश्वरलाई धन्यवाद होस्। र जति पनि अहिले धेरै कति समस्या पर्नुहुन्छ होला, उपवास बसेपछि धेरै घटनाहरू पनि हुन्छ, धेरै आशिष पनि हुन्छ। जब सुरुमा घटना हुन्छ उसको जीवनमा धेरै आशिष आउँछ, पछि चाहिँ तर हामी स्थिर रहनुपर्छ। म सकिनँ, म यसो गर्ने नभन्नुहोस्, गाह्रो हुन्छ नि। म झन् थरथर कामे भए मेरो शरीर सुकेर कतिमा माछा शेष भएँ म भन्दैछु त, त्यति सोच्नु पाइँदैन, त्यति माथि कुरा हामी पाइँदैन। यो शरीरलाई सधाउनु पर्यो, यो शरीरलाई दुःख दिनु पर्यो, सहनु पर्यो, भोक सहनु पर्यो, निन्द्रा सहनु पर्यो, तिर्खा सहनु पर्यो। कति तिर्खा लाग्छ नि त, म पनि मान्छे हो नि त, के म पशु हो र, म स्वर्गदूत हो र? होइन नि। कति तिर्खा लाग्छ मलाई, कति निन्द्रा लाग्छ मलाई, कति भोक लाग्छ मलाई, कति मेरो शरीर गल्छ, झन् बुढेसकाल भएको शरीर, त्यत्रो रोगी भएर, त्यत्रो औषधि खाएको शरीर, त्यत्रो दुःख र कष्ट भएको शरीर हो होइन, शिथिल हुन्छ नि शरीर। तर प्रभुमा भएर हामी बलियो हुनुपर्छ। आमेन।
आमेन।
धेरै टेन्सन हुन्छ नि कि रोबोट हुनु पर्यो, नगल्ने नथाक्ने होइन, गलिन्छ। तर जब गल्छु म थाक्छु, घुँडा टेकेर प्रार्थना गरेपछि मलाई शक्ति मिल्छ। आमेन। जब उठेर आराधना गर्न थाल्छु अनि मलाई शक्ति मिल्छ।
आमेन।
न मलाई शक्ति नै हीन हुन्छु म, धेरै शक्तिहीन हुन्छु, मेरो खुट्टा चल्दैन, मेरो खुट्टा अलिकति यति पनि सर्दैन, मेरो खुट्टा त्यसरी गल्छु, त्यसरी थाकिन्छ। तर आराधनाले, प्रार्थनाले, पश्चातापले फेरि बल तागत पाइन्छ। आमेन। त्यो चाहिँ माथिबाट आउँछ।
आमेन।
धेरैलाई कमजोर हुनुहुन्छ, तपाईँहरू पनि यसरी नै गर्नुहोस् है। र परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो आजको जीवित वचनले विश्व मण्डलीलाई लाइभ हेर्न जतिजना आउनुभयो, प्रभुको दासहरू, दासीहरू, छोरीहरू, छोराहरू सबैजनालाई धेरै धन्यवाद छ। धेरै प्रार्थना गरिदिइराख्नु भएको छ, धेरै हामीलाई प्रभुमा भएर वास्ता फिक्री गरिदिनु भएको छ। आज यति नै धेरै प्रेम गर्नुभएको छ तपाईँहरूले आज हामीलाई, र हामीले पनि निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। र विश्व देश नै राष्ट्र नै बदलेको होस्। आज दानियलको प्रार्थनाले दानियल एकजना दिएको कारणले गर्दा त्यहाँ कति मान काम भयो बेबिलोनमा भने हामी सारा संसारमा कति छौँ विश्वासीहरू होइन, हामी एरिया एरियामा हामी त्यसरी एक एकजना जिउँ भने पनि त्यो एरियालाई हामी कन्ट्रोल गर्न सकिन्छ। आमेन। त्यो जिल्लालाई, त्यो कन्ट्रीलाई हामी के गर्न सकिन्छ, कभरिङ गर्न सक्नुहुन्छ परमेश्वरले।
आमेन।
आमेन। हामी एक व्यक्ति मात्रै त्यहाँ असल बन्न सक्यौँ भने होइन, बन्न सक्ने र कोसिस गरौँ। हामी कोसिसमा छौँ। 21 दिन उपवासमा व्यर्थै नहोस्, हरेकको घर परिवारमा आशिष मिलोस्, चङ्गाई मिलोस्। रोगी बिमारीहरू ठाउँको ठाउँ त्यहाँ जति पनि आइसीयूमा हुनुहुन्छ, कोरोना लागेको धेरै विषयहरू आइरहेको छ यहाँ, उहाँलाई प्रभुले नै निको पार्नु भएको होस्। आमेन।
आमेन।
हरेक रोग निको पार्नु भएछ। हामी प्रार्थना निरन्तर गरिरहेका छौँ। दिनभरि पानी नखाइकन, रातभरि अनिदै बसिकन, हिजो राति 2 बजी सुतेको, फेरि 3 बजी उठेको, फेरि 4 बजी उठेको, फेरि 5 बजी उठेको, ल घन्टै उठेर प्रार्थना गर्नु पर्यो ल हो। त्यसले गर्दाखेरि हिजो दिनभरि वाइफाई मैले सेवा गर्नु पाइनँ, बेलुका सेवा समय लामो समयसम्म भयो, किनकि दिउँसो मैले सेवा प्रभु गर्नु नपाएको कारणले गर्दाखेरि मलाई फुल सेवा नभएसम्म मलाई निन्द्रा लाग्दैन। मलाई जब प्रभु काम पुरै सक्छु मेसेन्जरमा, अनि मात्रै मलाई ढुक्क लाग्छ हो। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् र हामी दाजुभाइ होस् दिदीबहिनी होस्, हरेक आज विश्वासीहरू हामी जिउनु पर्यो, आज्ञाकारी हुनु पर्यो। एक नम्बरमा हामी परिवर्तन हुनु पर्यो, अनि अन्य जातिहरू सबैले पनि विश्वास गर्नुभएको होस् र उहाँले जिउनु भएको छैन। अनि नेपाल सरकारलाई जति पनि लिडरसिपहरू हुनुहुन्छ उहाँलाई स्वर्गबाट बुद्धि ज्ञान दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। किनकि आज धेरै हामीलाई चाहिँ, मलाई चाहिँ सुरुमा नै परमेश्वरले यसरी क्यालेन्डर दिनुभएको थियो। त्यो क्यालेन्डरमा चाहिँ धेरै अगुवाहरूको मात्रै नाम थियो त्यहाँ हो, भेडाहरूको भन्दा पनि अगुवाहरूको राजाहरूको नाम मलाई परमेश्वर दिनुभएको थियो। यस्तो क्यालेन्डर, यस्तो सेतो माथिबाट यस्तो सेतो झरो मेरो अगाडि राति 12 बजी उठेर प्रार्थना गर्दै थिएँ, 2-3 बजीतिर होला, सुइँ यस्तो सेतो झरो, त्यहाँ सबै लेखेको थियो। प्रभु यति बाक्लो यहाँ के लेखेको भने यस्तो हेर्दाखेरि त सबै प्रार्थनाको विषय टकटुकै विषय रहेछ। यसरी तुर्लुङ तुर्लुङ तुर्सो यसरी हल्लिँदै हल्लिँदै घन्टी जस्तो हल्लिँदै मेरो अगाडि झरेको। अनि यिनीहरूको लागि तैँले प्रार्थना गर, यी सबै अगुवाको लागि तैँले प्रार्थना गर, राजाको लागि तैँले प्रार्थना गर, होइन, देशको लागि प्रार्थना गर, कन्ट्रीलाई तैँले प्रार्थना गर, राष्ट्रलाई तैँले प्रार्थना गर भनेर भन्नुभएको। आमेन। त्यही प्रार्थना हामी निरन्तर चलिराख्नु पर्दछ। अनि परमेश्वरलाई धन्यवाद होस् र भुल गल्ती भए खण्डमा माफी गर्नुहोला र सम्पूर्ण परमेश्वर जीवित शक्तिशाली वचन म यहीँ राख्नेछु उहाँको वचनलाई, र सम्पूर्णलाई म जय मसीह भन्दै म फेरि बिदा हुन्छु। फेरि प्रार्थनामा हामी भेटौँला। आमेन।
आमेन।